धन्यवाद सर। मेरो नाम रामप्रसाद राई, खाँदबारी 4 डाँडापाङमा मेरो बसोबास छ। यो विद्यालयमा हाम्रो पालामा माथिल्लो विद्यालय माथि थियो डाँडामा। अहिलेको विद्यालयभन्दा त्यसको दक्षिणतिर एउटा डाँडा थियो, त्यहाँ एउटा घुमाउने घर बाँसको। त्यो 2017 सालदेखि मलाई थाहा छ, 14 सालमा स्थापना भयो र 17 साल चाहिँ हाम्रो टङ्कप्रसाद निरौला सरले पढाउनु भयो। त्यसपछि उहाँको सहयोगी हुनुहुन्थ्यो धर्मप्रसाद तामाङ, उहाँले पनि पढाउनु भयो। त्यसपछि म 2-3 वर्ष पढेँ। 3 वर्षपछि चाहिँ म फेरि माथि अहिले कालिका स्कुल गयो, त्यो यो अरुणथानमा थियो तपाईँको, त्यहाँ 1 वर्ष पढेँ। त्यहाँदेखि म तपाईँको मामाला गएँ, मामालातिर गएँ। मामाला मेरो डङ्कोटा जितपुर, म उतै पढेँ। त्यतिखेरको गतिविधि चाहिँ अत्यन्तै दयनीय थियो। अब सरलाई कहाँबाट तलब भत्ता खुवाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, सरकारी त पक्कै पनि थिएन त्यतिखेर। 4 आना 8 आना यस्तै रुपियाँ भन्ने पैसै थिएन। कसरी उहाँहरूलाई तलब भत्ता खुवाउनु भयो त्यो कुरो मलाई याद भएन। त्यो डाँडामा एउटा घुमाउने घर ठुलो त्यो 6 कोठे थियो, 6 कोठे, एउटा कोठो अफिस, 5 कक्ष चलाउने कोठा थियो त्यो। 2 वर्षमा तपाईँको त्यो छाउनु सकिएन। छाउनु नसकेपछि त्यो घर सबै डाँडाबाट मात्रै देखिने हो, परल सबै गएर गयो। गइसकेपछि यहाँ एकजना भक्तबहादुर घिमिरे बा हुनुहुन्थ्यो, अनि एकजना पर डम्बरबहादुर घिमिरे, उहाँहरू हाम्रो घरमा आउनुभयो। हाम्रो घरमा आएपछि हाम्रो बुवासित सल्लाह माग्नु उहाँहरूले, ल कान्छा बा अब के गर्ने, स्कुल त सबै गयो, खरपरल कहाँबाट भेला पार्ने, के गर्ने, यसलाई त उपाय निकाल्नु पर्यो भन्नुभयो। उहाँ दुईजनाले हाम्रो बुवासित सल्लाह माग्नुभयो। अनि बुवाले यसो सम्झाउनु भयो, यहाँका धनीमानी भन्ने भीमबहादुर खत्री, भीमबहादुर खत्री ल ठिक छ, म एकचोटि कुरो राख्छु नि त भन्नुभयो बुवाले, र उहाँहरू फर्कनुभयो। अनि भीमबहादुर खत्रीकोमा जानुभयो बुवा, म सँगसँगै गएँ, म बुवाको साथसाथै हुन्थेँ, हामी धेरै भाइ अलिक छुचुचो थिएँ, अनि बुवाको साथमा हिँड्नुपर्ने। अनि उहाँ भीमबहादुर खत्रीकोमा पुगियो, अनि उहाँसित कुरो भयो बुवाको, ल कान्छा बा आउनुभएछ, के कामले आउनुभयो भनेर सोध्नुभयो उहाँले। म कामले आएको, हाम्रो स्कुल लथालिङ्गा भयो, खर छैन, तपाईँले खर दिनुपर्ने भयो भनेर प्रस्ताव राख्नु बुवाले। बुवाले प्रस्ताव राखेपछि उहाँले के भन्नुभयो भने, अब उहाँहरूको त ठुलो खेती हो, अब तल झिगुवाबेसी, ल कान्छा बा कति चाहिन्छ ल्याउनु खर भनेर भन्नुभयो भीमबहादुर खत्रीज्यूले। र अनि यो मानेभन्ज्याङ यताका मरुवाका हाम्रा डाँडापाङमा लोकेपाङमाका मान्छे 50-60 जना कति थियौँ, म 9 वर्षे थिएँ त्यतिखेर। अनि गयौँ, टङटङ गयौँ त लामो लामो मतनहरू रहेछ, त्यो मतन भरिभरि खाँदै गएका रहेछन् खर, डङडङ्गै निकालेर मुठा बाँधेँ। मैले 9 मुठा खर बोकेँ तपाईँ, वर्षको एक मुठो भनौँ न, 9 वर्षमा 9 मुठा खर बोकेर आएँ। त्यति बेला खाजा साजा केही छैन। चैतको दिनमा त्यो खर अब 35-40 भारी ल्याइयो, डङ्गै त्यहाँ राखियो। त्यतिखेर यो ग्राउन्ड चाहिँ हाम्रो के पोखरेल उहाँहरूको बारी थियो, त्यो उहाँहरूकै जग्गा थियो, त्यो पल्लो डाँडामा मात्रै थियो त्यो विद्यालय चाहिँ। अनि त्यहाँ खर राखियो, राखेपछि बाँस भेला पारेर त्यो घर छाउने कामहरू सबै डाँडाबाट सबै फेर्नु पर्यो। तसरी चाहिँ त्यो विद्यालय बन्यो।
त्यो विद्यालय बनिसकेपछि त्यो घर छाए, घर छवाइ भयो, पठन पाठन पनि दुःख सुखले भयो। पछि अनि हाम्रो रमेशको बुवाको नाम के भयो, हाम्रो रमेश सरको बुवा होइन, बुवा होइन हजुरबा, दयानन्द होइन, दधिराम पोखरेल, दधिराम पोखरेलज्यूको बारी थियो त्यहाँ। अनि त्यो बारी चाहिँ अत्यन्तै आवश्यक पर्यो स्कुललाई, र तपाईँले यो बारी चाहिँ दिनुपर्ने हो स्कुललाई, तपाईँले जसरी भए पनि दिनुपर्छ भनेर अब सबै राईहरू यहाँका मरुवाका सबै भेला भएर उहाँलाई चेपे। उहाँले दिन साह्रै हिचकिचाउनु भयो र पनि च्याप्दा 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 गरेपछि अब त्यतिखेर राईकै ऊ थियो जिम्मामा। अब तपाईँले कुनै हालतले दिनुपर्छ, तपाईँले दिनुभयो भने तपाईँको नाउँमा यो चलन हुँदैन भनेर गङ्गाप्रसाद राईले कुरो राखेपछि अड्किए बिचरा। दिन्छु भन्ने वचन दिनुभयो, उहाँले दिनुभयो। दिएपछि त्यो ग्राउन्ड त्यहाँ भयो, पछिबाट यता विद्यालय बनेको हो। त्यतिखेर चाहिँ त्यसपछि त्यो त पछिको कुरो हो हाम्रो
बोल्नु बोल्नु के हुँदैन।
यो के अरे। त्यसपछि हाम्रो दुर्गा सर हेडमास्टर हुनुभयो। त्यो पछिको कालका कुराहरू तपाईँको। त्यो पछि हाम्रो कति सालतिर हो अब त्यो सम्झना भएन। गोपिनी चौरका हाम्रा के अधिकारी, दानबहादुर अधिकारी सर पनि बस्नुभयो। त्यतिखेर निमावि भइसकेको थियो। तसरी चले आयो यो विद्यालय। त्यतिखेर केही थिएन। अहिले त्यो ताकाको त्यो जमानामा र अहिलेको जमानामा त कहाँ के के भयो भने अब यहाँ त कुरो गरेर साध्यै छैन। तसरी चाहिँ नि अब शिक्षकले पढाउनु पर्ने, सरकारी तलब भत्ता आउँदैन। अब महिनामा 4 आना 8 आना यस्तै भेला पारेर 20-50 रुपियाँ कति दिनुहुन्थ्यो बुवाहरूले। पुर्खाहरू गइहाल्नुभयो। म पनि अब मैले पनि बिर्सिँदै आएँ। अहिले त कहाँ पुगो पुगो के के भयो भने अब संरचनाहरू यत्रो ग्राउन्ड छ, यत्रो भवन संरचनाहरू बन्यो, मावि भयो, उच्च मावि भयो। अहिले के अरे कृषि चलिराखेको छ यहाँ, उत्पादन शिक्षा के अरे विद्यार्थीहरू कति उत्पादन भएका छन्। राम्रो छ विद्यालयको बारेमा भन्नुपर्दा अहिले। अब हाम्रो पालामा त पढीगुनी के काम हलो जोती माम भन्ने चलन थियो तपाईँको। अब त्यतिखेर पढ्ने भने त अक्षर चिन्ने भने त तपाईँलाई अन्यथा नमान्नुहोस्, बाहुन मात्रै हो। अरू त अब यसो पुरे सुरे गर्दा त अक्षर त बाहुनले त जान्नु पर्यो, अरूले त पढेर के काम, पुरोहित होइने होइन, पण्डित होइने होइन। यस्तै थियो राईको पनि छेत्रीको पनि त्यस्तै थियो। हामी पछिका कालले मैले त पढ्न सकिनँ, हाम्रो दाईहरूले पछिबाट पढ्नुभयो। अब यहाँ बिना राईहरू, डाक्टर बिना राईहरू, म सँगसँगैको यो दधिराम पोखरेलको छोरा साइलो माइलो साइलो नयनाथ उहाँले पढ्नुभयो। एसएलसी गर्ने नै साँच्चीकै भन्नु भने उहाँकै पालादेखि हो। त्यतिखेर मेट्रिक भन्थे, मेट्रिक पास गरेपछि त बहुत जो फलानाको छोराले फलाना ठाउँकोले मेट्रिक पास गर्यो भनेर बहुत चर्चामा आउँथ्यो तपाईँ। त्यतिखेर थिएन हाम्रो जमानामा यहाँ पढ्ने। पछिल्लो कालमा चाहिँ अब धेरै उत्पादन भए, धेरै पढालेखाहरू भए। यहाँ अब सहसचिव लेभलका त सचिवहरू त कति भए अब यही नै हाम्रा जिल्लाकै भनौँ न। शैक्षिक क्षेत्रमा त अहिले सङ्खुवासभा पनि निकै अगुवाई देखिन्छ, गनिन्छ। हाम्रो पालामा चाहिँ त्यस्तो थियो सर, मैले जान्दासम्म चाहिँ।
अनि यो सबै पुरानो कुराहरू समेटेर स्कुलले चाहिँ किताब छाप्न आँट्दैछ, स्मारिका छाप्न आँट्दैछ।
हजुर हजुर,
अब त्यो कुरालाई तपाईँले कसरी हेर्नु भइरहेछ?
राम्रो कुरो नि त्यो। अब अहिलेको जमाना अनुसार होइन, विद्यालयले गर्यो भने विद्यालयलाई धन्यवाद दिनुपर्छ।
अब हामीहरूलाई अब हामी पनि उमेर गयो, अब राम्ररी सोच्ने क्षमता पनि विहीन भइसकियो। अबको प्रविधि, अहिलेको शैक्षिक ऊ चाहिँ नि प्रगति भएको विद्यालयको उसमा स्मारिका बनाउनु, राख्नु, लेख्नु राम्रो कुरो हो सर। म विद्यालयलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको पनि अब योगदान, उहाँहरूको विचारलाई मूल्याङ्कन गर्नुपर्दछ भन्ने लाग्छ मलाई।
कति वर्ष हुनुभयो?
म अब 72, अब 73मा लाग्दैछु।
72 हुनुभयो। ए ए, स्कुलसँगै हुनुहुँदो रहेछ।
सँगसँगै अब 14 सालमा स्थापना भएको भनेपछि 17 सालमा अब न्यामी पढाइ पनि हुँदैन थियो, खेल्ने नै हुन्थ्यो त्यतिखेर, गुच्चा खेल्ने, पाङ्रो खेल्ने यस्तै थियो प्रायः। अब त्यही भनिगएँ हजुरले अघि नै, पढीगुनी के काम हलो जति माम भन्थे। यसो बाख्रो गोठालो गयो भने बाख्रो त दिनभरि अघाएर चाहिँ ल्याइन्छ भन्ने हुन्थ्यो। अब पढेर पनि खासै ऊ थिएन, अब त्यस्तो बाहिर गएर पढ्ने ऊ पनि थिएन। त्यतिखेरको स्कुल भनेको कि चान्दपुर जानु कि मादी कि यो वाना कि कुलुङ,
वाना? ए,
कुलुङ दिङ्ला पनि थियो। यहाँदेखि प्याउलीसम्म गएपछिका हाम्रा पछिका भाइ भतिजोहरू। खाँदबारी त पछि नै हौ तपाईँको, पछि पछि केही थिएन, पछि वात्तै चाहिँ नि विकास भयो भनौँ न खाँदबारी।
हामीले देख्दा देख्दै पनि धेरै परिवर्तन भयो। तपाईँहरूले त झन् कति देख्नुभयो परिवर्तन।
हजुर हजुर,
डट पेन कपी नै थिएन, अहिले अब मोबाइल तपाईँको देखिरहेको छु मैले, त्यहाँ मोबाइल स्मार्टफोन बोकिरहनु भएको छ भनेको प्रविधिले पनि फड्को मारेकै हो।
थिएन थिएन। हजुर,
अनि सानामा तपाईँका सँगैका साथीहरू अहिले को को सम्झिनुहुन्छ?
अब सँगै पढेका भने एकजना बिति गए, हाम्रो जेबी त चिन्नुहुन्छ, अध्यक्ष जितबहादुर घिमिरे, जितबहादुरको दाजु मेरो एकदम समकालीन चाहिँ।
सँगै पढेका, लाप्पा खेलेका, सँगै लाप्पा खेलेका। हजुर हजुर। ए ए हजुर।
उनी चाहिँ अब माथिल्लो स्कुल बन्यो, बनेपछि गोबर माटो लिउन हानिन्थ्यो नि तपाईँ, उहाँ चाहिँ माटो खानुहुन्थ्यो, फेरि एकदम सँगै बस्नुपर्ने, मलाई चाहिँ चिमटेर मन त्याएर पनि उसको छेउमा बस्नुपर्ने साथी त्यस्तो थियो।
ए अँ।
अनि ऊ बन्दै नपर्ने उनी पनि बेकामे। अनि माटो चाहिँ त्यो गोबर माटोले लिपेको लिउन कप्पै ल्यायो, मुखमा लाग्यो, मुखै माटै माटो हुन्थ्यो उनीको। अनि त्यसो गर्दा गर्दा म नि माटो खाने बानी भएँ। मैले कसरी कसरी छाडेपछि उनी त माटै खाएर माटैले खाएर मरे। हाम्रा साथी भनेका एकजना होमबहादुर घिमिरे, होमबहादुर बुबा उहाँ हो।
ए अँ, यहाँ गायत्री सरको बुवा।
अनि म सँगैको चाहिँ जितबहादुरकै दाइ हुँ। बाबे बाबे भन्थ्यो, बालकुमार के थियो, बाबे बाबे भन्थ्यो। अब हाम्रो साथीभाइ चाहिँ यिनै हुन्।
अनि उपद्रव के के याद छ त्यतिखेर गरेका उपद्रव?
उपद्रव त खासै गरिएन हौ सर। अब अम्बक चोरेर खाने यस्तै यस्तै त थिँदै थियो।
त्यही पनि अँ
खान नपाइने काँचो अम्बक। यहाँ एउटा बर थियो, अलिक बुढो बोट, दुईवटा बर। स्कुल छुट्टी भएपछि टिफिनमा चाहिँ त्यो बर पाक्न पाउँदैन थियो, काँचै अमिलो अमिलो हुने, कराक्र दाँत थियो, अमिलो अमिलो कराकुरु खाइन्थ्यो।
काँचैमा सब।
अथवा पाक्न पाउँदैन थियो, सबै टिपेर खाइसकिन्थ्यो। अनि यता पाङमा खोलातिर माछा मार्नु जाम भन्थ्यो, माछा त के मार्नु र बेलुका फिरो त्यो एउटा अर्चला भन्ने हुन्छ नि तपाईँको, रातो गेडा पाक्ने।
हो अर्चल
अब त्यो गेडा पाके भए पो खानु, त्यसको पात शुद्ध ढेँडुले जस्तो पात शुद्ध खान्थ्यो, अमिलो, पुरै अमिलो।
अमिलो अमिलो हुन्छ नि त।
अब भोक मिठो कि भोजन मिठो, तपाईँ के गर्नु, पेट भर्नु छ।
अनि अहिलेको जस्तो त्यो घन्टी भन्ने त थिएन होला नि त, 10 बजे लाग्ने 4 बजे छुट्टी भन्ने थियो।
घन्टी थियो तपाईँको, घन्टा त थियो।
ए, कति घन्टी, कति घन्टी पढाइ हुन्थ्यो?
त्यो घन्टी सन्टी कति घन्टी पढाइ हुन्थ्यो त्यो ख्याल गरिएन। घन्टी चाहिँ थियो एउटा चाहिँ नि, यसो डन्ठले हिर्काउँथ्यो त्यतिखेर, होमवर्क सम्वर्क केही थिएन, डन्ठल टङ टङ हानिन्थ्यो।
स्कुल लाग्यो स्कुल छुट्टी भयो भन्ने।
यस्तो एउटा लुहाको के के पहिला त कोदालो झुन्ड्याएको थियो नि हौ तपाईँ, त्यति नबज्ने पनि
अनि स्कुलदेखि भागो भने के गर्थे, भोलिपल्ट कराउँथे?
कराउनु हुन्न थियो हौ।
ए किन गएस् फलानु यस्तो त्यस्तो साह्रै गाली गलोज गर्नुहुन्न थियो।
ए अब
किनभने अब शङ्करप्रसाद सर एकदमै निजासिलो, नरम बोल्ने, हामी चाहिँ फेरि एकदम हाम्रो घरमा आइरहन्थ्यो, चिनी जाने पनि। अब स्कुलबाट भागेर चाहिँ के गर्ने, गुच्चा खेल्ने, अनि त्यो जहाज भन्ने हुन्थ्यो, डाँडामा गएर पढ्नुभन्दा त्यो उडाउने,
जहाज भनेको कपीको पन्ना।
कपीको पन्नाको तपाईँ त्यो लिएर यो डाँडा काँडा त त्यो कपी भन्ने त तपाईँको यो पाखा पखेरमा सेतै हुन्थ्यो नि तपाईँको, उड्थ्यो पनि ऐसे, त्यस्तो थियो सर।
हो।
पछि छिटै छिटै हुन त अब 18-19 सालको कुरो, 17-18 सालको कुरो, अहिले 82 भनेपछि त कतिको 60-62 वर्षको, 63 वर्षको कुरो हो।
63 वर्ष भइसक्यो।
अब त्यति पढियो। त्यहाँदेखि चाहिँ नि तपाईँको पहिलो स्कुल माथि अरुणथान थियो, अहिले यो पानट्याङ्की बसेकोमा हाम्रो चित्रु डाँडा भन्छन् यसले। चित भनेको राईहरूले गाड्ने के भन्छ ठाम, च्यानगारी।
ठाउँ।
पछि एउटा राईले किनेर त्यो बेचे, अहिले त्यो जितपुर डाँडा भयो। जितपुर कसरी भयो, चितलै जित भयो
ए
र अहिले जितपुर डाँडो, अहिले पानीट्याङ्की डाँडो भयो। त्यो जितपुर पनि गयो, अहिले पानीट्याङ्की डाँडा संस्था बसिरहेको छ त्यहाँ। हाम्रो पालामा यस्तै दुःख थियो, दुःख, अब पैसा देख्न नपाइने, यहाँका भोकमारीको जमाना थियो। अब यो धुपो सेरोतिर तपाईँको धान कोदोहरू डढाएर फ्याँक्थे, गरिब यहाँ भोकाले मर्थे। भोतेखिमबाट तपाईँको धान किनेर यहाँ 12 माना थियो, त्यहाँ नबेचिएको धान 17 माना थियो रुपियाँको। अनि यहाँबाट बेसावती खोज्न हामी त्यहाँ पनि गयौँ। त्यहाँबाट धुप्पोमा यो हाम्रो के सर के केत्रा पो हो, नवीन केत्रा, त्यहाँबाट ल्याएर नवीन केत्राको घरमा राखियो।
नवीन।
अनि 5-7 पात बोकेर आयो, अनि भोलिपल्ट फेरि गयो, त्यहाँबाट खेप लाएर पनि खाइयो। अब धनीमानले गरिबले त्यति पैँचो ऐचो तब भोको रहेछ लाखा भनेर 5-10 पाती 8-10 पाती मुरा धान दिँदैनथे, कति धान डढाएर फ्याँके भन्थे। यहाँ मान्छे भोकमारी धेरै मरे। भोको त्यतिखेरको मान्छे नै तपाईँको अहिले 70 वर्ष अब 73मा लाग्छु, मैले लौरो टेकेको छुइनँ। हामीले जान्दा 40-45 भएपछि मान्छे लौरो टेकिहाल्थ्यो। त्यो के रहेछ त भन्दा कुपोषण, कुपोषण भने बेला खान पाइएन, मिठो मसिनो खान पाइएन, जाडोले पनि खायो, मैलो धैलोले पनि खायो, दुःखले पनि खाएर मान्छे 50 वर्ष पुग्दा त पुरै कुनी परेर हिँड्थे।
हो।
अब यहाँ एउटा हाँसी मजाको कुरा आउँछ। अब हाम्रो डाँडापाँडाबाट टुँ पारेर लगिन्छ मान्छेले खोलामा, नदीमा। अनि चियातिर कहीँ सोध्नुहुन्थ्यो, कति वर्षको हो, को हो, क्या हो भन्, 50 चाहिँ पुगेको थियो होला हौ भन्थे। भन्दा उहाँहरूले के भन्नु, ए उमेर पुगेको रहेछ भन्थे। अहिले त 50 वर्षको त यहाँ जमानको हुन्छ।
अहिले अब 90 वर्ष जतिलाई त्यसो भन्छन्।
80-85सम्म त तन्दुरुस्त चाहिँ निरोगी छ भने त ऐसै बोल्छन्, खेल्छन्, हिँड्छन्। उस्तै त लाठी टेके हुँदैन, रोगीले मात्रै अहिले लाठी टेक्ने हो तपाईँ। त्यस्तो जमाना थियो सर।
खाने ओर्नेको दुःख थियो।
कुपोषण रहेछ, कुपोषण, कुपोषण, खाना भोक धेर खपेरै धेर औषधि मूलो पनि थिएन। भन्न चाहिँ अहिले भन्छन् उहिलेका मान्छे आनामाना घिउ खाएका भन्छन्, तर होइन, घिउले मात्रै हुँदैन, हुँदो रहेछ भन्ने मेरो अनुभवमा त्यस्तो लाग्यो। तपाईँ मिल्नु पर्यो, औषधि पनि चाहियो।
मिल्नु पर्यो सबै थोक।
पहिलो चाहिँ भोकाउँदा आहारै चाहियो। भोक लागेको बेलामा अन्न पानी के खान पाइएन भने त त्यो त अरू व्यथा बल्झिएर जाँदो रहेछ। र सर मेरो अनुभवमा यस्तै हो, यस्तै छ, यस्तै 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 गर्ने हो।
अरू केही भन्न मन लागेको केही छ हजुरलाई?
अब के भन्नु, अब यो विद्यालय अझै प्रगति गर्ने के के छ, प्रगति हुँदै जाओस्।
फलोस् फुलोस्।
यहाँ सरहरू चाहिँ नि अहिले लागि पर्नु भएको छ, हाम्रो मेदिनी सर लागि पर्नु छ, उहाँ स्थानीय हुनुहुन्छ, अलिक श्रमजीवी पनि हुनुहुन्छ, उहाँ गर्नुपर्छ आफ्नो कार्यकालमा केही भन्ने पनि उहाँलाई उहाँको सोच विचार छ, गर्दै पनि हुनुहुन्छ। अझ के के गर्नुपर्ने हो, यो यो गर्नु भन्न त आफ्नो भनौँ उपदेश त अब योजना त मसित केही छैन, त्यो आउँदैन जानिँदैन भने, तर समयले मागेको कुरो चाहिँ पूर्त हुँदै जाओस् यो विद्यालय, यही नै शुभकामना दिन चाहन्छु सर।
होइन, त्यो समयले माग्छ नि त। फलोस् फुलोस्,
फलोस् फुलोस्, राम्रो होस्, यहाँका विद्यार्थीहरू राम्रो राम्रो उत्पादन होस्, डाक्टर इन्जिनियर के के हुन् होइन, राजनीतिक रूपमा अनेक रूपमा यो विद्यालयमा पढेकाहरू यस्तो भयो उस्तो छ है भन्ने सुन्न पाऊँ। जीवित रहिएछ भने 2-4 वर्ष होइन, अब 80-90 वर्ष बसेर त के गर्नु, दाँत खुस्किजान्छ, कान सुन्नु छाडिन्छ, आँखा देख्नु छाडिन्छ, सास मात्रै हुन्छ। तथापि पनि अब घ्यार घ्यार रहन्जेलसम्म त देख्न त पाइयो नि त,
स्कुलको बारेमा राम्रै सुनिरहन पाइयोस्।
पाइयोस् पाइयोस्, राम्रै छ अहिलेसम्म। अहिलेको सबैभन्दा अब धनी विद्यालय पनि देख्छु म, अरू पनि होला हुन त, तर पहिलाको अनुपातमा अहिले यो त कहाँ कहाँ पुगिगयो। राम्रो छ, जग्गा छ, संरचना छ, बनाउँदा प्रगति गर्दा अझै राम्रो गरिन्छ भन्दा ठाउँ छ, गर्दै हुनुहुन्छ, अझै राम्रो उत्तरोत्तर प्रगति होस् भन्न चाहन्छु सर म।
हस्,